कञ्चनपुरको भीमदत्त नगरपालिकाले विपदको समयमा खोज तथा उद्धार गर्ने सामग्रीहरू सहयोग गरेको छ। महाकाली नदी तटीय क्षेत्र बाढी डुबानको जोखिममा रहेका ओडाहरूमा विभिन्न सामग्रीहरू सहयोग गरिएको हो। शुक्रबार भीमदत्त नगरपालिकाको वडा नम्बर 9, 10, 11, 12 र 13लाई life jacket, belts, rubber tube, boot, torch light, helmet, बेल्चा, stretcher लगायतका सामग्रीहरू ओडामा पुगेरै वन वातावरण तथा विपद व्यवस्थापन समितिले ती सामग्रीहरू हस्तान्तरण गरेको छ। वन वातावरण फोहोर मैला तथा विपद व्यवस्थापन समितिका संयोजक एवं वडा नम्बर 11 का वडा अध्यक्ष प्रकाश थापाले विपदबाट प्रभावित वडाहरू महाकाली नदी तटीय क्षेत्रका वडाहरूलाई विपद आएपछि आवश्यक पर्ने खोज तथा उद्धार सामग्रीहरू हस्तान्तरण गरिएको बताउनुभयो।
आज हामी चाहिँ यो महाकाली नदीको नदी तटीय क्षेत्रमा रहेका वडाहरूमा विपद पूर्व तयारीका सामग्रीहरू हस्तान्तरण गर्न गइरहेका छौँ भीमदत्त नगरपालिकाबाट। यसमा चाहिँ हाम्रो चाहिँ लाइफ ज्याकेटहरू भयो, अनि चाहिँ हाम्रो ट्युबहरू भयो, प्लास्टिक ट्युबहरू भयो, त्यहाँदेखि तपाईँको अनि चाहिँ टर्चहरू भयो, बाल्टीहरू भयो लगायतका विभिन्न सामग्रीहरू हामी चाहिँ वडामा गएर हस्तान्तरण गर्ने गइरहेका छौँ। यस कार्यले विपद प्रतिकार्यमा पक्कै पनि महत्त्वपूर्ण भूमिका खेल्नेछ र फेरि पनि अझ चाहिँ आउँदा दिनहरूमा जसरी अझ पनि यो के भन्छन् नदी तटीयका वासीहरू सम्पूर्णले सबैले सुरक्षित भएर बसिदिनु हुन चाहिँ यसै मार्फत चाहिँ मैले विनम्र आग्रह गरेँ। धन्यवाद।
यो भीमदत्त नगरपालिका विपद व्यवस्थापन समितिबाट वडा वडामा दिएको हो। त्यसमा पनि 11, 12, 13 नम्बर वडा चाहिँ बाढी पीडित वडा विगतदेखि सबैलाई जानकारी भएकै हो र पोहोरभन्दा यसपालि अझै राम्रोसँग के वितरण गरिएको जस्तो देखेको छ र यसको प्रभावकारिता त्यतिखेर नै थाहा हुन्छ जतिखेर विपद आउँछ। र अहिले चाहिँ यहाँ हाम्रो विपदका सम्पर्क व्यक्ति अनि हाकिम साहब सबैसँगै हुनुहुन्छ। केही सामान हामीले बुझेका छौँ र यसमा कुनै सामानमा कमी आएमा फेरि उहाँलाई अनुरोध गरेर हामीले लिनेछौँ र यसको प्रयोग गर्नको लागि हामीले त गर्छौँ, एउटा सिभिलियनले त गर्ला, यसमा ट्रेन्ड मान्छेहरू पनि भइदिए झन् राम्रो हुन्थ्यो। त्यस्तो बेलामा ट्रेन्ड मान्छेहरू पठाइदिनु अनुरोध गर्दैछौँ र नगर प्रहरी पनि त्यतिखेर क्रियाशील भइदिनु होला भन्ने अनुरोध गर्दछु। धन्यवाद। यो कार्य सबै सामान बुझ्यौँ, राम्रो सामानहरू आएको छ, त्यसको लागि म नगरपालिकाको विपद व्यवस्थापनलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
भीमदत्त नगरपालिकाको पूर्व तयारी अनुसार विपद सम्बन्धी जुनसुकै सामान हामीलाई हस्तान्तरण भएको छ, यसका लागि म हृदयबाट आभार व्यक्त गर्न चाहन्छु। भीमदत्त नगरपालिकाको पूर्व तयारी एकदम दुस्त चुरुस्त देखिएको अवस्था छ र यस क्षेत्रका लागि सङ्कट क्षेत्र घोषणा गरेर जुन नेपाली सेनाले निर्माण यो तटबन्ध गरेको छ, यसका लागि म हृदयबाट हालका गृहमन्त्रीजीलाई धन्यवाद दिन चाहन्छु र जनता जहाँसम्म मलाई लाग्छ अहिले सुरक्षित हुनुहुन्छ भन्ने छ भने यसको थायी विकल्प त यो अहिले भइराखेको छैन, तर भुज्यालाको जुन खोलाको पानी छ त्यो आफ्नो तरिकाले यदि मतलब के अरे बग्दैन, भुज्यालाको खोलाको उचित व्यवस्थापन हुँदैन, त्यहाँसम्म त हामी असुरक्षित नै छौँ। त पूर्व तयारीका लागि भीमदत्त नगरपालिकालाई विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो पनि पूर्व तयारी यही नै हो। अब विपद क्षेत्र हो, एकदम तटीय क्षेत्रमा हामी अब विगत लामो समयदेखि यहीँका बासिन्दा हौँ। 2022 सालको 2016 सालदेखि हामी यस क्षेत्रमा बसेका छौँ भने यसका लागि भीमदत्त नगरपालिकाले अहिले पछिल्लो हाम्रो सबै हामी सबैको साझा एउटै सवाल विपदमा पूर्व तयारी, यो पूर्व तयारीको सामान हस्तान्तरणका लागि भीमदत्त नगरपालिका परिवारलाई म भीमदत्त नगरपालिका वार्ड नम्बर 13 को सम्पूर्ण जनप्रतिनिधिको हैसियतले र यस क्षेत्रको तटीय क्षेत्रका बासिन्दाको हैसियतले सम्पूर्णमा धन्यवाद दिन चाहन्छु। जय श्री राम।
हामीले भीमदत्त नगरपालिका वन वातावरण तथा विपद व्यवस्थापन समितिमा मौजदातमा रहेका खोज तथा उद्धारसँग सम्बन्धित सामानहरू महाकाली तटीय क्षेत्रका वडा नम्बर 9, 10, 11, 12, 13 गरी 5वटा वडामा वडा विपद व्यवस्थापन समितिलाई चाहिँ खोज तथा उद्धार सामग्री हस्तान्तरण गरेका छौँ। किनभने यो वडाहरू चाहिँ डाइरेक्टली विपदको बेलामा हामी पालिकाभन्दा चाँडो जनताहरूसँग पुग्ने भए भएर उहाँहरूलाई हस्तान्तरण गऱ्यौँ र उहाँ मार्फत नै सिडिएमसीसम्म जाने हो। र अब यो सामानहरू चाहिँ अब खोज तथा उद्धारको बेलामा मान्छेहरूलाई उद्धार गरेर सुरक्षित बनाउन चाहिँ चाँडो सहयोग होस् भन्ने हिसाबले चाहिँ यसरी हामीले आज चाहिँ सामानहरू वितरण गरेका छौँ। आशा छ यो सामानको चाहिँ सही प्रयोग गर्नुहुनेछ भन्ने।
भीमदत्त नगरपालिकाको महाकाली तटीय क्षेत्रका भीमदत्त नगरपालिकाको वडा नम्बर 9, वडा नम्बर 10, 11, 12 र 13 नम्बर वडामा हामीले विपदको बेला विपद खोज उद्धारको लागि सहज होस् भन्ने उद्देश्यले हामीले लाइफ ज्याकेट अनि स्ट्रेचर, बेल्चा अनि सेफ्टी रोप अनि rubber tube, gumboot, safety helmet, headlight, फलामको बाल्टी र पन्जा लगायतका विपद पूर्व तयारी सामग्रीहरू हामीले सम्बन्धित वडाका जनप्रतिनिधिज्यू र कर्मचारीको रोहबरमा वडा विपद व्यवस्थापन समितिलाई हस्तान्तरण गरेका छौँ र जसले गर्दाखेरि भोलि विपद प्रतिकार्यमा सहज होस् भन्ने उद्देश्यले हामीले यो विपद पूर्व तयारी स्वरूप विपद पूर्व तयारीका सामग्रीहरू वितरण गरेका हौँ सर। धन्यवाद।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।